नमस्कार, ओएसनेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र म आज एकजना कलाकारसँग छु। विशेष गरी दोहोरी क्षेत्रमा उहाँको योगदान निरन्तर छ र पछिल्लो समय तिजको गीत दिदी र भाइ नाम गरेर बजारमा लिएर आउनु भएको छ। यो गीत पनि पछिल्लो समय तपाईँले अत्यन्तै रुचाउनु भएको गीत हो। आज मसँग हुनुहुन्छ रोशन कुटल क्षेत्री, तपाईँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त ओएसनेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोता, बुबा आमा, दाजुभाइ दिदीबहिनी, मेरा शुभेच्छुक शुभचिन्तक सबैलाई म रोशन कुटल क्षेत्रीको तर्फबाट फेरि पनि कोटी कोटी नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई ओएस नेपालसम्म बोलाएर मेरा दुई चार शब्द राख्ने मौका दिनुहुने ओएसनेपाल.com परिवार र साथमा विशेष गरी हजुर कमल सरगमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
के छ खबर नयाँ तिजको गीतको, के छ पछिल्लो अवस्था?
ठिकै छ, राम्रै छ। आफूले जति मेहनत गरेको थिएँ मेहनत अनुसारको सफलता मिलेको छ, त्यसमा सन्तुष्टि छु, खुसी छु म।
गत वर्ष पनि तपाईँको तिजको गीत आएकै हो है?
गत वर्ष दुईटा तिजका गीत आएको थियो भने यो वर्ष चाहिँ एउटा मात्रै निकालेको छु।
मौलिकतालाई ध्यान दिनुभयो यो वर्ष चाहिँ अलिकति बढी।
एकदम म भन्नै पर्छ, हामीले तिज मौलिकतालाई नै ढाल्नुपर्छ भन्ने एउटा सोचाइ र विशेष गरी आमा दिदीबहिनीहरूको व्यथा नै तिजको मौलिकता, भाउजू बुहारीको तिजको व्यथा नै तिजको गीत हुन जान्छ। त्यसैलाई केही मौलिकतामै ढाल्न सकिन्छ, आफूलाई पनि मौलिक धारमा उभ्याउन सकिन्छ भनेर मौलिकता नै पस्किने कोसिस गरेको छु।
अहिलेको अवस्था हेर्ने हो भने वास्तवमा तिजका गीतहरू जति पनि हामी देख्न सक्छौँ होइन, हामीले प्रत्यक्ष निहाल्न सक्छौँ, कता कता तिज होइन कि त्यो महसुस हामीले पनि गरिरहेका हुन्छौँ होइन। कता कहिले लयले तिजको त्यो अवस्था नदेखाइदिने, कहिले शब्द नै तिजको प्रयोग नभइदिने, त्यस्ता खालका गीतहरू अधिकांश आए। रोशन कुटल क्षेत्रीले चाहिँ यसलाई कसरी हेर्नु भएको छ प्रत्यक्ष?
यो यस्तो पनि छ तपाईँको, यसलाई विकृति त एक त विकृति नै हो, यसलाई हामीले विकृति नै भन्नुपर्छ। अनि दोस्रो कस्तो भइदियो भने अब मान्छे युट्युबको जमाना आयो, अनि हाम्रो चाहिँ के छ, हामी जति पनि गाउँ कुना कन्दरामा भएका मान्छेहरू त्यति धेरै युट्युबबाट प्रत्यक्ष हेर्न सक्ने त्यो सिस्टम सुविधा गाउँमा नपुगेको पनि हुनसक्छ र त्यस्तै छाडापनका गीतहरू मान्छेले युट्युबमा अलिकति बढी हेरिदिने र त्यो भएको हुनाले अलिकति यो क्षेत्रमा लागेका मान्छेले पनि संस्कार संस्कृति जोगाउनुपर्छ भन्दा पनि अलिकति युट्युबमा भ्यू बढी गएर नाम कमाइन्छ दाम कमाइन्छ भन्ने एउटा छोटो प्रसारको लागि, सस्तो लोकप्रियताको लागि काम गरेको मलाई अनुभव लाग्छ।
त्यो जसले गर्दाखेरि पछिल्लो समय जुन अवस्था दोहोरीमा आउनु पर्ने हो त्यो आउन सकेन।
सकेन।
अलिकति प्रसङ्ग मोड्छु, जस्तो तिजको गीतबाट धेरै कलाकारहरू डेब्यू गर्नुभयो होइन, कलाकारको सुरुवात नै तिजबाट पनि अधिकांश गायिकाहरूको चाहिँ जन्म तिजमा भएको हुन्छ होइन। अब यो गायिकाभन्दा बाहेकको पाटो हेर्ने हो भने पनि कलाकारकै पनि सिर्जना गर्ने कलाकारहरूको पनि जन्म तिजबाटै भएको हुन्छ। तर तिजमा जति सङ्ख्यात्मक रूपमा गीतहरू निर्माण भएको छ पछिल्लो समय, त्यसको गणना हेर्ने हो भने अधिकांश गीतहरू नचलेकै देखिन्छ होइन। कुनै युट्युबमा चल्छ, सञ्चार माध्यममा एक थोपो सुनिएको हुन्न, कुनै सञ्चार माध्यममा अत्यन्तै चर्चामा हुन्छ, युट्युबमा जेरो नै हुन्छ। यस्तो खालका धेरै गीतहरू छन्, यसलाई कसरी हेर्नु भएको छ?
यो यस्तो पनि छ, एउटा कस्तो रहेछ भने तपाईँको कतिपय राम्रा गीतहरू, टिपिकल तिजका गीतहरू, मौलिकता बोकेका गीतहरू, अग्रज गायिका दिदीहरूले गाउनुभएको, अग्रज सर्जकहरूले सिर्जना गर्नुभएका गीतहरू पनि प्रायःजसो अहिलेका मिडियाका साथीहरूले पनि त्यसलाई प्राथमिकता नदिनु भएको हो कि भन्ने एउटा कमजोरी त्यता पनि छ। अर्को दोस्रो पाटो के छ भने तपाईँको अब युट्युबमा 10-15 लाख भ्युज पुगेका गीत कतिजना मान्छेको मन मुटुमा, मन जिब्रोमा झुन्डिएको छ। त्यो गीतको सफलता त युट्युबको भ्युज भन्दा पनि हाम्रा गीत चाहिँ कतिजना मान्छेले कुन ठाउँमा गाउन सक्छन् त्यसलाई सफलताको क्याटेगोरी हेर्छु म चाहिँ। तपाईँको युट्युबमा त तपाईँको दुनियाँ विधि प्रविधि दुनियाँ छ नि, युट्युबमा भ्यू जति पनि पुग्ला, तपाईँको मेलापात घाँस दाउरा अथवा तिजका मेलापातमा मेरा आमा, मेरै हजुरआमा, मेरी दिदी, मेरी बहिनीले मैले गाएका गीत गाउन सक्छ कि सक्दैनन्, त्यसलाई सफलताको मापदण्डमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्योर।
त्यो भएको हुनाले अब यो विकृति नै गर्दा नै कतिपय राम्रा गीतहरू पछाडि परेका छन्। अब कतिपय राम्रा सिर्जना गर्ने मान्छे, भर्खर भर्खर यो क्षेत्रमा लागेका मान्छेको राम्रो सिर्जना छ, मौलिक गीत छ, उनीहरूको अलिकति चिनजान रिलेसनबाट अलिकति टाढा छन् मिडियासँग, दुनियाँ संसार जगतसँग भने उनीहरू अलिकति पछाडि परेको पनि हुनसक्छ। हामीले यो तरिकाले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब म थोरै तिजको प्रसङ्गलाई कोट्याउला फेरि, तर त्योभन्दा अगाडि तपाईँले गीत गाइदिनु पर्यो दिदी र भाइ।
हजुर हुन्छ, मेरो अहिले भर्खरै तिज यो वर्षको गीत म थोरै गुनगुनाउने कोसिस गर्छु। तिज आयो म त दिदी आएँ आज लिन, तिज आयो म त दिदी आएँ आज लिन, भिनाजुले के गर्ने हुन् तिमीलाई बिदा दिन, हे हे दिदी र बहिनी, दिदी र बहिनी तिजैमा भेला, हे भरै घरैमा रमाइलो यही बेला। दिदी र बहिनी तिजैमा भेला, हे भरै घरैमा रमाइलो यही बेला, हे भरै घरैमा रमाइलो यही बेला।
मलाई पनि असाध्यै मन परेको यसपालिको तिजको हामीले औँलामा गनेर हेरिने तिजको गीतमा यो पनि पर्छ। औँलामा गनेर राख्यो भने दर्शक श्रोताले मन पराएको आधारमा अनि सँगै दर्शक श्रोताको मुटुमा बसेको आधारमा यस्ता गीत सङ्गीतहरू साङ्गीतिक बजारमा छ। रोशनजी, मैले अलिकति प्रसङ्ग बदलेँ, यो गीत सङ्गीत त छँदैछ, तिजमा फेरि फर्केर आउँछु। तपाईँले साङ्गीतिक यात्रा केबाट सुरु गर्नुभएको थियो, कस्तो गीत गाएर सुरु गर्नुभएको थियो?
मैले साङ्गीतिक यात्रा लगभग 66-67 सालतिर मैले रोइला गीतबाट सुरु गरेको थिएँ। जुन गीतको लय शब्द चर्चित लोक तथा दोहोरी गायक मेरो आदरणीय दाजु अभिभावक सोलेन्द्र पौडेल दाजुको थियो र जुन गीतमा मलाई साथ दिनुभएको थियो चर्चित लोक तथा दोहोरी गायिका मेरो आदरणीय दिदी अभिभावक राधिका हमाल दिदीले साथ दिनुभएको थियो। मैले त्यही गीतबाट नै मेरो साङ्गीतिक यात्रामा पाइलो टेक्न सुरु गरेको हुँ।
जुन सफलताको शिखरमा पुग्यो कि लम्किनै दिएन?
त्यो यस्तो थियो, त्यो बेला कस्तो थियो भने तपाईँको एउटा त्यो युट्युबको पनि त्यति धेरै क्रेज भइसकेको थिएन। अब तपाईँको अडियो सिडी त बन्दै भइसकेको अवस्था थिए। जति पनि अब मिडिया अब टिभी च्यानलतिर त राम्रै बस्यो, राम्रै चाहिँ दर्शक श्रोताको मन राम्रै जितेको हो, तर यतापट्टि युट्युबतिरको चाहिँ त्यति चाहिँ भएको चाहिँ फर्स्ट आउन दिएन त्यतिखेर चाहिँ भनौँ न।
डिजिटल मार्केटले खासै फस्टाउन दिएन।
तर
तर अब त्यो समयमा तपाईँले अहिले भनिरहँदाखेरि अलिकति डिजिटल मार्केटको सुरुवात भयो, त्योभन्दा पहिला अलिकति फास्ट गीतहरू धेरै चल्थे, रोइला सालेजोहरू। त ठ्याक्क तपाईँले भने जस्तै त्यो समयमा उल्टियो, रोइला सालेजो त चल्नै छोड्यो, सिआरबिटी पिआरबिटीमा पनि सम्भवतः स्लो गीतहरू मात्र नम्बर 1 हुन थाले होइन?
त्यो पनि एकदम हो हो हो, त्यो चाहिँ एकदम सही कुरा तपाईँले सही भन्नुभयो। त्यस्तै अवस्था सिर्जना भयो र त्यसैले गर्दा अलिकति त्यस्तो त्यस्तै भयो भनौँ न।
कता कता छोडौँ जस्तो भयो कि भएन तपाईँले यो क्षेत्र?
छैन, त्यो हामी यथार्थ भन्नुपर्दा हामी लमजुङको मान्छे, जुन ठाउँमा एउटा लोकदोहोरी अथवा लोक संस्कृतिको एउटा उद्गम थलोमा जन्मिएको मान्छे।
दोहोरीको जन्मै भएको छ भन्दा फरक पर्दैन। बिमा कुमारी दुरादेखि लिएर राजु परियारदेखि लिएर होइन, भेडीखर्के दाजु अहिले
हजुर, एकदम एकदम भेडी खर्के दाजुदेखि स्वर्गीय भेडी खर्केदेखि लिएर अहिलेका पुस्तासम्म अब राजु दाई, बिमा दिदी लगायत अब थुप्रै मान्छेहरू जन्म भएको त्यो ठाउँ, कविवर माधव प्रसाद घिमिरेदेखि लिएर दुनियाँ जन्मिनु भएको छ। र जो राष्ट्रमा नम्बर 1 पोजिसनमै हुनुहुन्छ हरेक क्षेत्रमा, उहाँहरूले देखाएको बाटो हामीले चटक्कै छोड्छु भनेर त्यो मनमा कल्पनै गरिएन।
गरेन। कहिलेकाहीँ राजु परियारसँग प्रत्यक्ष भेटेर सल्लाह भएको छ कि छैन? अलिकति जुन रूपमा लमजुङका कलाकारहरू हामीले जुन आशा गरेका छौँ, जुन विश्वस्त छौँ हामी दर्शक श्रोता, त्यो अलिकति लमजुङका कलाकारबाट अहिले पछिल्लो समय त्यति नपाइरहँदा हुन्छ नि, आश अलिक मार्दै मारिँदै गयो। जस्तो उदाहरणका लागि बिमा कुमारी दिदीकै कुरा गरौँ, उहाँले पछिल्लो समय सङ्ख्यात्मक रूपलाई ध्यान दिनुभएको छैन, यानि कि गीत धेरै गाउनु भएको छैन, अग्रज पनि हुनुभयो। जस्तो राजु परियारकै कुरा गरौँ, कुनै समय स्टुडियोमा अरूको पालो आउँदैन थियो राजु परियार बाहेकको, होइन? त्योभन्दा अगाडि स्वर्गीय भेडीखर्के साइलोकै कुरा गरौँ, उहाँले त्यो ठाडे भाषाको के अरे ठाडे भाकाको सुरुवात गर्नुभयो, होइन?
ठाडो भएको।
त्यस्ता धेरै कलाकारहरू हुनुहुन्छ, तर पछिल्लो समय अलिकति सेलाउनु भयो नि त त्यतातिरको कलाकार। तपाईँ पनि सेलाउनु भयो, वर्षमा एउटा गीत निकाल्न थालिसकेपछि त।
यस्तो छ, मैले त तपाईँलाई फेर वर्षमा मेरो एउटा होइन, यो वर्षमा लगभग मेरो 5-6 वटा छन्। त्यसलाई तपाईँले फेरि म सेलाएन भन्नु होला, म बल्ल तात्दैछु, अब तात्दैछु तपाईँहरूको माझमा।
हजुर।
तपाईँले माया गर्नुभएको छ, म तातेको छु, सेलाएको छैन, त्यसको लागि म तपाईँलाई भन्न चाहन्छु। र दोस्रो कुरा, अब राजु दाई बिमा दिदीलाई हामीले सेलाउनु भयो भन्न मिल्दैन, त्यो एउटा समयको माग, समयको एउटा भेल पनि हो त्यो, होइन। अब त्यो उहाँहरूको बेलामा जुन टाइम थियो, राजु दाईले एक टाइममा एक दिनमा 17-18वटा गीतसम्म पनि गाउनुभयो, त्यो त हामीले भुल्न भएन। र सधैँ एउटै मान्छेले निरन्तरता दिनमा 15-20वटा गीत गाउँछ भन्नु पनि छैन, होइन। उहाँले त्यति अब अहिले गुणस्तर हेर्नु भएको छ, उहाँका गीत आइरहेका छन्, महिनामा 2 महिनामा एउटा दुईवटा गीतहरू निस्किरहेका छन्। अब उहाँले त क्वालिटीलाई हेर्नु पऱ्यो नि, होइन। उहाँ हाम्रो अग्रज
क्वान्टिटीमा अब राजु परियार गयो भने सुहाउँदैन
सुन्दैन नि उहाँले त। अब हामी यो क्षेत्रमा लागेका जति पनि नवकलाकार भाइ बहिनी उहाँको बाटो पछ्याउने छौँ, उहाँहरूलाई एउटा आशीर्वाद दिने, उहाँहरूलाई एउटा हामीलाई एउटा मार्गदर्शक चित्र कोरिदिने, हामीले एउटा गोरेटो देखाइदिनु पऱ्यो उहाँहरूले। अब पहिलाकै हिसाबमा उहाँले गाउँछु भनेर त भएन, तर गाउनुहुन्छ दाजुको अझै पनि जहाँसम्म लाग्छ लोकदोहोरी क्षेत्रमा राजु परिवारको जति भोइस स्वर भएको मान्छे सायद न हिजो जन्मियो होला न भोलिका दिनमा जन्मेला भन्छु म चाहिँ, मेरो आफ्नो व्यक्तिगत हिसाब, अन्यथा कसैलाई नपरोस्।
भएन
र त्यो भएर राजु दाई सेलाउनु भएको छैन, जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, सही ठाउँमा हुनुहुन्छ।
जस्तो पारिवारिक हिसाबले पनि तपाईँ कलाकार भइसकेपछि परिवारबाट कतिको दबाब आयो तपाईँलाई?
यस्तो होइन, यस्तो छ परिवारबाट त तपाईँको बुवा मम्मी रिलेटिभबाट त खासै पहिला दाजुभाइबाट त्यति सपोर्ट भएको चाहिँ होइन स्टार्टिङ पिरियडमा। मेरो आफ्नो जीवनसाथीबाट चाहिँ मलाई हिजो पनि आज पनि एकदम राम्रो सपोर्ट, साथ, सहयोग, समर्थन सबै कुरा छ। अरू रिलेटिभ आफन्तबाट चाहिँ खासै त्यति धेरै सपोर्ट नभएकै हो भन्नुपर्छ।
छैन। एउटा गीत तपाईँलाई असाध्यै मन परेको, आम दर्शक श्रोताले मन पराएको कुनै सिजनेबल भन्दा बाहिरी गीत,
मलाई मनपर्ने गीत तपाईँको
आफ्नै फेरि अरूको गाउन पाइएन।
मेरो आफ्नै गीतमा पनि मलाई मनपर्छ। आदरणीय रक्षा म्युजिकका सञ्चालक, मेरो साङ्गीतिक यात्राका सहयात्री प्रेमसागर पौडेलजीले लेख्नु भएको थियो, दुःख पाएँ परदेश बसेर अब विदेश फर्केर आउँदिनँ, हलो जोत्छु गाउँमा बसेर भन्ने। त्यो विशेष गरी विदेशमा हुने दाजुभाइहरूको लागि नै हामीले बनाएका थियौँ।
शब्द।
भन्छन् घरमा के खायो के लायो, दलालीले आस मात्रै देखायो, दुःख पाएँ परदेश बसेर, अब विदेश फर्केर आउँदिन, हलो जोत्छु गाउँमा बसेर। के खायो के लायो, दलालीले आस मात्रै देखायो, दुःख पाएँ परदेश बसेर, अब विदेश फर्केर आउँदिन, हलो जोत्छु गाउँमा बसेर, अब विदेश फर्केर आउँदिन, हलो जोत्छु गाउँमा बसेर।
हलो जस्तो गाउँमा बसेर, यो साह्रै मन छुने गीत पनि हो तपाईँले भनिरहनु।
गाउँमा बसेर एकदम।